गोलालघाट सायल खुमुच जाने बाटो चाहिँ यता छ। मेलम्ची चाहिँ माथि डाँडा मुनि। खोला भयो। हाम्रो हजुर।
यो चाहिँ आउने पार्टीको घर हो।
ए हजुर। मेलम्ची नगरपालिका, सिन्धुपाल्चोक नगरपालिका 13, धारापानी टोल, डाँडाथोक ज्येष्ठ नागरिक पार्क। ज्येष्ठ नागरिकहरू चाहिँ त्यहाँ छन्। मेलम्ची नदी, मेलम्चीको पानी काठमाडौँ लगाएको छ। बाटो पिच भएको छैन रहेछ। मेलम्ची नदी बाटो यस्तो छ। यहाँ तल पनि बाटो छ, काठमाडौँ जाने भन्छन्। अवैध उत्खनन, क्रसर उद्योग कसले रोक्न सक्छ यहाँ नेपालमा? के को जेएनजी? यता चाहिँ मेलम्ची बजार, काठमाडौँ लगेको पानी त्यतैबाट हो। यो चाहिँ जर्सिङ पौवा हुँदै, साँखुबाट जर्सी पौवा हुँदै काठमाडौँबाट आउने बाटो हो। मेलम्ची बजार। म चाहिँ मेलम्ची बजार जाँदैछु। मेलम्ची बजार, मेलम्ची नदी। मेलम्ची बजारको मेलम्ची पुल। यता चाहिँ इन्द्रावती गाउँपालिका जाने बाटो रहेछ। यता चाहिँ हेलम्बु जाने बाटो। मेलम्ची बजार। यो चाहिँ पाँच पोखरी जाने बाटो यता रहेछ। नवलपुर, चौतारा, लाङटाङ राष्ट्रिय निकुञ्ज, नगरपालिका, नगर अस्पताल, पाँच पोखरी जाने बाटो। सिन्धु बजार भन्दो रहेछ। सिन्धु नदी, सिन्धु खोलाको पुल भएकोले सिन्धुपाल्चोक हुन सक्छ। सिन्धु खोला चाहिँ सानो छ, तल चाहिँ मेलम्ची खोला, यहाँ चाहिँ सिन्धु खोला। यो चाहिँ सिन्धु खोला, यो चाहिँ सिन्धु खोला भयो। सिन्धुपाल्चोकको सिन्धु खोला। यता मेलम्ची नगरपालिका पर्यो, यता मेलम्ची नदी छ। यो चाहिँ हल्लिँदो रहेछ। सिन्धुपाल्चोकको सिन्धु खोला पुरानो पुल त्यहाँ छ। यो गाडी हिँड्ने पुल भयो।
सिन्धु पुल, सिन्धु खोला, सिन्धु बजार। यो चाहिँ ढाटखोला पारी सिन्धुपाल्चोक, पारी चाहिँ काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, सीमा काभ्रे पलाञ्चोक प्रहरी चौकी, यता सिपाघाट, पारी चाहिँ ढाटखोला। जिल्ला विकास समिति सिन्धुपाल्चोक पारी, यो ढाटखोला सिपाघाट प्रहरी चौकी। काभ्रे पलाञ्चोक, यो सिपाघाट बजार, मण्डनदेउपुर नगरपालिका, मण्डनदेउपुर नगरपालिका, सिपाघाट, सिपाघाट। मण्डनदेउपुर सिपाघाट। अब अलिक परतिर गएपछि चाहिँ 0 किलो आउँछ। मण्डनदेउपुर सिपाघाट ढाकाटोपी यो हो नि त नेपाली। मण्डनदेउपुर सिपाघाट।